यदि त्यो हुँदैन भने अब यो कार्यालय के हुन्छ के हुन्न थाहा हुँदैन। सबै जनता मेरा साथीहरू हुनुहुन्छ, यहीँ हुनुहुन्छ, यो देख्ने साथी हुनुहुन्छ, त्यो पछि अब पछिका कुरा गरौँला।
यो झुन्नेको हो अथवा झुन्नाइएको के लाग्छ?
के पो गरे त देखेन के रे, पिटेको त देखेँ मैले।
गाउँघरका सुक्या मुक्या मुढा जले पनि चिर्छ, ल्याएर भित्र ल्याएर यहाँ कोठाभित्र थुनेर हान्नुपर्ने आवश्यकता त होइन नि त।
उसको अब के रमेश हो कि के भन्ने सन्तोष भन्नेको यहाँ घाँटीमा लागिसकेपछि उनले उहाँ कुटपिट गरे अब अर्को जवान भन्ने चाहिँ गएर छातीमा टेकी टेकी हान्यो गरे, उहीँ कुटपिट गर्दै लिएर आइयो। उहाँबाट लिएर आइसकेपछि यहाँ लिएर आएको तपाईँको आधा घन्टा भएको छैन, मान्छे कसरी मर्यो त?
रक्सी खाएर कुरो नमिलेर डिल नमिलेर सर पिट्नु पिटेर लिएर आएका छन् सर।
ढोका खोल्ने हो कि फोड्ने हो तपाईँहरूले? ढोका खोल्ने हो कि फोड्ने हो? फोड्नु पर्ने हो भन्नुहोस् त।
सर, उहाँहरूले मदिरा सेवन गरेर यसरी पिट्दै ल्याउनु भयो भनेर पीडितले अहिले भनिरहेको परिस्थिति छ। अनि तपाईँले चाहिँ तपाईँको चाहिँ त्यो डक्टरी कहिले भोलि गर्नुहुन्छ? सकिसके पछाडि टाइममा गर्नुपर्ने होइन सर?
मान्छेलाई ल्याएर कोठाभित्र ल्याएर थुनिसकेपछि डोरी कसरी गयो?
गरिब दुखीलाई जिउँदै आगो लगाइदिए, तेरा बाबुआमालाई आगो लगाए, त्यसपछि हामी पनि सहन्छौँ।
कर्मचारीको विषयमा यदि उनीहरूले दुर्व्यवहार गरेको र यातना दिएको भन्ने यदि पुष्टि हुन्छ भने उनीहरू कानुनी कारवाही।
सर, गाउँमै राम धुलाई पब्लिक धुलाई गर्दै आइरहेछ, पब्लिकले देखिरहेको छ। एउटा मान्छेले झुट बोल्यो, दोस्रो मान्छेले झुट बोल्यो, जति छन् सबले झुट त बोल्दैन होला नि सर।
होइन, पानी खुवाइसकेपछि लास यहाँभित्र मरेको छ भनेपछि पासो लाएर यहीँका कर्मचारीले मारेर पासो लगाएको होइन।
एकदम हो। यहाँ एकजना परिवारको सदस्य ल्याइएकै थियो, के त्यस्तो परिस्थिति पऱ्यो झम्टेरै लिएर आउनु पर्ने, पिट्दै पिट्दै ल्याउनु पर्ने के बाध्यता भयो तपाईँहरूलाई? दर्शक महानुभावहरू नमस्कार, मेरो नाम चिन्तामणि कणेल हो। यति बेला म डिभिजन वन कार्यालय वीरेन्द्रनगरको अगाडिपट्टि छु। यहाँनिर हिजोको दिनमा एउटा घटना घट्यो। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 13 भूत चोकमा एकजना स्थानीयले, हामीले पाएको सूचना अनुसार एकजना स्थानीयले आफ्नो जग्गाभित्र, आफूले भोग चलन गरेको जग्गाभित्र एउटा रुख पर्छ र त्यो रुख चाहिँ मदन भण्डारी राजमार्ग अन्तर्गत त्यो रुख चाहिँ बाटोमा पर्छ, काटिनुपर्ने अवस्था छ भन्ने कुरा पनि सुन्नमा आयो। र त्यो जसले भोगचलन गर्दै थिए उनीहरूले दाउरा प्रयोजनका लागि आफूले त्यो रुख कटानी गर्दै थिए। त्यतिकैमा यस कार्यालयबाट गएका कर्मचारीहरूले भने किन काट्नुभयो, कसको अनुमति लिएर काट्नुभयो? त्यस पछाडि त्यहाँ भएका कर्मचारीहरूले सोधी खोजी गरे र जसले त्यो रुख काट्नुभयो त्यो परिवारका महिला सदस्य धनिसरा लामिछानेलाई चाहिँ त्यहाँ यहाँ वन कार्यालयबाट गएका कर्मचारीहरूले नियन्त्रणमा लिएर यस कार्यालयमा लिएर आएको खबर हामीले पाएका छौँ। र लिएर आइसके पछाडि के भयो र लिन को गयो, सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ छ। एकजना महिलालाई लिनका लागि पुरुष जान्छन्, जबरजस्ती गाडीमा हाल्छन् र लिएर आउँछन्। रुख काट्ने महिलाको काम हो या कसको काम हो जान्नुपर्ने विषय छ। र महिलालाई लिएर आइसके पछाडि दुईजना गएका कर्मचारी त्यहीँ बस्छन् र दुईजना गाडीमा जान्छन् र गाडीमा गएकाले महिलालाई लिएर आउँछन् र दुईजना त्यहीँ बस्छन्। दिनभरि त्यहाँ कचहरी बस्छ। दिनभरि कचहरी बसेर के के भयो त्यहाँका स्थानीयहरूले हामीलाई क्रमिक रूपमा भन्दैछन्। र त्यस पछाडि फेरि साँझको समयमा जसले रुख काटे भन्ने आरोप लागेका आरोपित अहिले तत्कालीन अवस्थामा मृतक धनिराम लामिछानेलाई नियन्त्रणमा लिने प्रयत्न गर्छन् र उनलाई भनिन्छ यो कागजमा सिग्नेचर गर्नुहोस्। र धनीरामले भन्छन् मेरो श्रीमतीले पकाएको खाना खान पाएकी छैनन्, उनलाई तपाईँहरूले नियन्त्रण गरेर लिएर जानुभएको छ, त यो कागजमा म सिग्नेचर किन गर्छु, पहिला मेरो श्रीमती लिएर आउनुहोस् अनि म कागजमा सिग्नेचर गर्छु। यसै विषयमा विवाद हुन्छ र धनीराम म सिग्नेचर गर्दैन भनेर त्यो ठाउँबाट जाँदै गर्दा कर्मचारीले लछार पछार सुरु गर्छन्, हानाहान पर्छ, त्योभन्दा माथि चढेर मोलखातमा लगेर पिटिन्छ भन्ने स्थानीयहरूले गुनासो गरेका छन्। क्रमिक रूपमा यहाँसँग यो प्रमाण पेश गर्दै जानेछौँ। स्थानीयले भनेअनुसार धनीरामलाई 4:30 यस कार्यालयमा ल्याइन्छ र ठिक 5 बज्दा नबज्दै धनीरामको लास यस कार्यालयभित्र छ। आधी घन्टाभित्र के के भयो? यस कार्यालयले जिम्मा लिएको, यस कार्यालयले नियन्त्रणमा लिएको व्यक्ति यसै कार्यालयको परिसरभित्र मृत अवस्थामा छन्। मृत अवस्था पनि कस्तो छ हामीले यहाँलाई देखाउने प्रयत्न गरिरहेका छौँ। हामीले लास हेरिसकेका छौँ। एउटा रातो रङ्गको मसिनो मसिनो डोरीमा धनीराम एउटा बेन्च र एउटा भित्ताको छेउमा एकदम टाइट अवस्थामा छन्। धनीराम झ्यालदेखि फरक दिशाबाट ढोकातिर हेरिरहेका छन्। यो अवस्थामा मान्छेले कसरी आत्महत्या गर्न सक्छ झुन्डिएर?
नागरिकको प्रश्न छ। नागरिक भन्छन् यहाँ धनीरामले आत्महत्या गरेका होइनन्, यिनलाई मारिएको छ भनेर आरोप लगाइरहेका छन्। वास्तविकता के हो? अहिले प्रहरी नियन्त्रणमा छ लास। नागरिकहरूले दोषीलाई कारवाही गरिनुपर्छ भनेर माग गरिरहेका छन्। वास्तविकता के हो? क्रमिक रूपमा यहाँलाई हामीले देखाउँदै जानेछौँ। आउनुहोस्।
भित्र लगेर हाने थिए, मलाई बाहिर निकाले, म टोयलेट गएँ, त्यहाँदेखि मलाई भित्र जान दिएनन्, ढोका ठुने।
मारपिट गरेको आवाज सुन्नुभयो उहाँले। तपाईँ कति बेला
मलाई बिहानै लिएको, बिहानै लिएको, मलाई बिहानै लिएको, मलाई लिएको त यहाँ कुरा सुरा भन्दाखेरि नमान्ने।
तपाईँ यहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ, श्रीमानलाई भित्र थुन्दाखेरि के करे तपाईँ खुलस्त भन्नु न।
मलाई बाहिर निकाले अनि मेरो श्रीमानलाई भित्र लगे, म टोयलेट गएँ, त्यहाँपछि यहाँ बाहिर चुकल लगाइदिएँ,
बाहिरबाट चुकुल लागेको थियो है?
बाहिर चुकल लगाइदिएँ। पहिला भित्र गएर पिट्याउन्, भित्र किन जान्दिनन्, मलाई जान्दैनन्, पिटे, भित्र लगेर पिटे, अझै बेसरी मैले दिएको दिएको दिएको।
आवाज कानले सुन्नुभयो कि प्रत्यक्ष देख्नुभयो? त्यो पनि पहिला सुरुमा लग्दा मारपिट गर्दै लगे।
अहिले खै तिनीहरू पिट्ने मान्छे भागिसके, गइसके एकातिर, ल्याउने मान्छे अझै बेसरी पिट्न पर्थ्यो हुँ भन्थ्यो अझ।
चिन्नुहुन्छ पिट्ने मान्छे? चिन्नुहुन्छ तपाईँले?
तपाईँले हानमार गर्दा देखेको मान्छे चिन्नुहुन्छ देखाएपछि? अब
खै त अब कता पो गयो, मेरो यो स्वरै हराएको त मेरो दिमागै थिएन, मेरो बिहानबाट मुखमा पानी चिन्छु।
हजुरको नाम भन्दैन,
बैलसरा लामिछाने हो
कहाँ हो तपाईँको घर?
घर, यहीँ इन्द्रपुर।
अनि तपाईँलाई यहाँ कहिले लिएर आएको?
बिहान लिएको, बिहान
बिहान हो। अनि तपाईँको श्रीमानलाई
अहिले भर्खर लिएको।
अहिले भर्खर? तपाईँ बिहानदेखि यहीँ हुनुहुन्थ्यो?
यहीँ थिएँ म बिहान, मुखमा पानी पनि नहालेर बिहानैबाट यहीँको यहीँ भित्र ठुनेको ठुने गरेको थिएँ।
अनि तपाईँलाई थुन्ने बेलामा के के भन्थे यहाँ कर्मचारीहरू?
केही भनेनन् भन्न त, अहिले तपाईँको श्रीमानलाई खोजेर ल्याउँछौँ अनि तपाईँलाई छोडिदिन्छौँ भन्थे।
अनि तपाईँको श्रीमानले लिएर आउने बेला तपाईँ यहीँ हुनुहुन्थ्यो?
यहीँ थिएँ, मलाई बाहिर निकाले अनि अब भित्र लगे, पिटे, पछि म टोयलेटतिर गएँ,
तपाईँ टोयलेटबाट आउने बेलामा के हुँदै थियो भित्र?
चुकल लगाइदिएको थिएँ बाहिरबाट।
बाहिरबाट चुकुल लगाएको थियो है?
चुकल लगाएको थिएँ। पछि यहाँ बसेर के के लेख्न लाएँ, पछि लेखी भ्याएर भित्र जाने बेलामा अनि बोलाउँदा हेर्ने बेलामा झुन्नी भ्याएको थिएँ।
यो झुन्नेको हो अथवा झुन्नाइएको के लाग्छ?
खै त अब के पो गरेँ त, देखेन के अरे, पिटेको त देखेँ मैले।
दर्शक महानुभावहरू, यति बेलामा घटना स्पोटमा जहाँनिर जे गल्ती गरियो भनेर सम्बन्धित मान्छेलाई यहाँ लिएर आइएको थियो, त्यो घटना भएको ठाउँमा के भएको थियो, त्यो घटना भएको ठाउँका प्रत्यक्षदर्शी हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु। तपाईँको परिचय दिनु।
मेरो नाम टोपबहादुर दर्लामी हो, बिनपा 13 अनि चाहिँ इन्द्रपुर, त्यही घटना भएको ठाउँ नजिकै। उहाँले
त्यहाँ चाहिँ के घटना भइराखेको थियो खास गरी?
त्यहाँ केही भएको थिएन। त्यो सडक विभागले के थियो भनेपछि सरकार त्यो अब सडक विभागले अब त्यो रोड ठुलो गर्नको लागि त्यहाँ अब अनि चाहिँ त्यो दुईवटा सालको बुटाहरू छन्, माथि र साना साना बुटाहरू पनि धेरै थिए त्यो सडकमा पर्ने, अहिले धेरै रुखहरू छन्। त्यसमा सडक विभागले के थियो भने टाँचा मारिएको थियो, तपाईँहरूले सक्नुहुन्छ भने चाहिँ यो काठलाई ठेगान लगाउनु हुन्छ भनेर भन्ने कुराकानी चाहिँ गर्नुभएको थियो है उहाँहरूले पहिलेदेखिबाट। त्यही भएर उहाँहरूले अब अनि चाहिँ के गर्नुभयो भने ठिकै छ त अब अनि चाहिँ होइन भनेर त्यो रुख ढाल्नु भएछ। ढालिसकेपछि अब अनि चाहिँ कहाँबाट के भयो कस्तो भयो भन्ने कुरो थाहा छैन, तर गाउँकै कुनै व्यक्ति अब हुनुपर्छ होइन। ती 3 दिनसम्म अब अनि चाहिँ दबाब दियो गरे, अब अनि चाहिँ गएर कारवाही गर्नुपर्छ उहाँलाई।
त्यो घटना गरेको, त्यो रुख ढलेको कहिले, रुख काटेको कहिले?
अनि रुख काटेको आज 4 दिन भयो, 4 दिन भयो।
आज 4 दिन भयो। 4 दिन पछाडि के भयो अब?
4 दिन पछाडि अब अनि चाहिँ उहाँ र उहाँ जानुभयो, एउटा विष्ट भन्ने र सन्तोष भन्ने यहाँको अब अनि चाहिँ रेन्जरहरू हुन्, उनीहरू दुईजना गएर बिहान गएर त्यो अब अनि चाहिँ गोलाई नापछाप गरेर सब गरिसकेको थिए। त्यहाँपछि मामा त हुनुहुन्थेन, मामा यता आइसक्नु भएछ, माइजू हुनुहुन्थ्यो। पछि अनि त्यहाँ गइसकेपछि गोलाई सोलाई सब नापिसकेपछि पछिबाट ऊ भयो कि त्यो रुख सब नापी भ्याइसकेपछि पछिबाट यति भयो त हामीलाई पुग्छ, अब अनि चाहिँ भाले रक्सी ल्याउनु पऱ्यो सरकार, भातसात बनाउनु लगाउनु पऱ्यो भन्ने कुराकानी गरे।
कसले भनेको थियो?
त्यो भन्ने त्यो विष्ट भन्ने त्यो ऊ भन्ने सन्तोष भन्नेले भनेको कर्मचारी रेन्जर हो यो, यहीँ सम्बन्धित निकाय काम गर्ने कर्मचारी सन्तोष भन्ने हो।
कर्मचारी हो उहाँहरू?
त्यसले अनि चाहिँ त्यति भनिसकेपछि पछिबाट अनि चाहिँ मैले कुरा मिलाउँदा त हुन्थ्यो होला सर गाउँको कुराहरू भनेपछि नाइ हाम्रो उहाँ रेन्जर साहबलाई पुगेको छ, सिडिओ साहबलाई कुरा पुगेको छ, हामीलाई माथिबाट दबाब आएर पेलान्ता आएर यसरी हामीले काम गर्न आएको कहाँ कुरा मिलाउनु पाइन्छ भनेर भनिसकेपछि उहाँहरूले पछिबाट भाले रक्सी के आधारमा ल्याउनु लगाउनु भयो। त्यसपछिबाट तपाईँको अब अनि चाहिँ भाले रक्सी हो र आएछन्, बसेछन्, खाएछन्। हेर्नुहोस् तिनी भोलि बिहान आउँछन्, कसको घर आए खाए भन्ने कुरो। तर अनि चाहिँ त्यति भइसकेपछि उहाँलाई गाउँमा लुकेको मान्छेलाई अब परिवारलाई त ल्याएर यहाँ राखिसकेको थियो होइन, उहाँ लुकेको मान्छेलाई के गरियो भने सुनियोजित ढङ्ग तरिकाले यताबाट भालुभुतेहरू बोलाउने र उहाँबाट उनीहरूले हामी कुराकानी मिलाउँछौँ भनेर अनि चाहिँ एउटा कागजपत्र बनाए जस्तो गरिछन्। त्यहाँ दुई चारजना मान्छे रोबर राखेर त्यसपछिबाट तपाईँको अब अनि चाहिँ उहाँले म यो दस्तखत गर्दैन भनिसकेपछि अब भालुभुतेहरू आएछन्। आइसकेपछि उहाँले अनि चाहिँ भाग्ने क्रममा एउटा अनि चाहिँ त्यो सन्तोष भन्नेले गएर घाँटी समातिछ होइन। घाँटी समातिसकेपछि उहाँ ढल्नुभयो अरे, ढलिसकेपछि उहाँलाई अलिकति चोट लागेको अरे, मेरो घाँटी किन समातिस् भनेर उहाँले यसरी अनि चाहिँ उता ढकल्ने क्रममा अब उसको अब के रमेश हो कि के भन्ने सन्तोष भन्नेको यहाँ घाँटीमा लागिसकेपछि उनले उहाँ कुटपिट गरे गरे अब अर्को जवान भन्ने चाहिँ गएर छातीमा टेकी टेकी हान्यो गरे, उहीँ कुटपिट गर्दै लिएर आइयो उहाँबाट। उहाँबाट लिएर आइसकेपछि यहाँ लिएर आएको तपाईँको आधा घन्टा भएको छैन, मान्छे कसरी मऱ्यो त?
एकछिन, तपाईँले जति पनि भन्नुभएको छ अरे भनेर भन्नुभएको छ, तपाईँलाई यो कुरा कसले भन्नुभयो?
म प्रत्यक्ष म हुँ छु तपाईँको त्यो, म पछि हान्ने बेलामा त थिएन सर, म होइन, तर पहिला त्यो अनि चाहिँ भाले रक्सी खान लगाउने अब सबै गर्ने बेला मैले देखेको छु
ठिक छ, ठिक छ, त्यो सबै कुराहरू मिलाउँछौँ, भाले खुवाउनुहोस्, रक्सी खुवाउनुहोस्, सिडिओ मिलाउनुपर्छ, प्रशासन मिलाउनुपर्छ, ठुलो दबाब छ हामीलाई भनेर भन्नुभयो, यो कुरा ठिक छ।
भनेर त्यो सन्तोषले भनेको।
सन्तोषले भन्नुभयो त्यो कुरा, त्यति बेला तपाईँ प्रत्यक्ष हुनुहुन्छ, त्यो कुट्ने बेलामा तपाईँले अरे भन्नुभएको छ, त्यो
कुट्ने बेला थिएन, कुट्ने बेला उहाँको छोरो यहाँ स्वयं हुनुहुन्छ, मेरो छोरोको सामने नआउनुहोस्, यहाँ मेरो छोरो छ भन्दा पनि उहाँले मान्नु भएन अरे।
ठिक छ, उहाँलाई बोलाइदिनु न एकचोटि।
सन्तोष यहाँ यहाँ
सन्तोष हुनुहुन्छ
छोरो
यहाँनिर सन्तोषजी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्दैछु। को हुनुहुन्छ?
म अर्को एकजना
त्यो यहाँनिर कुराकानी कहाँसम्म पुगेको छ भने घटना घट्यो, घटना घटिसकेपछि कर्मचारीहरू त्यहाँनिर जानुभयो, यसलाई मिलाउनुपर्छ, सिडिओ कार्यालयसम्म पावर कुरा पुगिसकेको छ, माथि माथि पुगेको छ, मिलाउनुपर्छ, भाले खानु पर्यो, रक्सी खानु पर्यो भनेर खानपिनको व्यवस्था भयो। त्यस पछाडि कहाँनिर कुरो मिलेन र कुटपिटमा पुग्यो। प्रत्यक्षदर्शीहरू हुनुहुन्छ, तपाईँहरू सबैजना प्रत्यक्षदर्शी हो?
म कुटपिट हुने बेला उहाँ गएर उहाँहरूले ओह्रबाट जाँदै हुनुहुन्थ्यो।
कुटपिट हुने बेलामा
मैले चाहिँ उताबाट गाडा आएँ, जहाँ गइहाल्नु त अलिक छोप्छन् भनेपछि मेरो कुलबहादुर खाँड।
तपाईँको नाम भनिदिनु न पहिला सुरुमा। कुलबहादुर खाँडा। अनि के भयो भन्नुहोस्?
त्यसपछि दाइ उताबाट गाडीहरू आयो, जो जानुहोस् तपाईँ भनेर मैले यसरी भन्दाखेरि उहाँहरू सुतो सुतो अब बुढो मान्छे दौड्नु सक्नु भएन। अनि एकजना तिनी के गरे, सन्तोष भन्ने दौडेर गयो है। दौडेर गएपछि रेन्जर होइन सन्तोष भनौँ, नाम सन्तोष हो, अब रेन्जर चाहिँ पोस्ट हामीलाई थाहा छैन।
रेन्जर भन्थ्यौँ हामीले, रेन्जर भन्थ्यौँ, नाम थाहा
त्यहाँबाट गएपछि उहाँले एकैचोटि घ्याङ्ग्रो समात्नु भयो। घ्याङ्ग्रो समातेपछि फर्क्यो, फर्केपछि दुइटाको अब अलिअलि उ भयो,
समाता समात
भनेपछि एकैछिन त्यहाँ बस्नु भएको थियो, कर्मचारीहरू जानुभयो, कर्मचारी देखिसकेपछि उहाँ भाग्न खोज्नुभयो, उहाँ दौडेर गएर हान्नुभयो, घ्याक्रोमा समाउनु भयो।
समाचार समात भयो, खोज्नु भयो, समात्नु भयो। समातेपछि त्यहाँबाट पछि उहाँको त्यो समाता समात गर्ने बेला अलिकति भिरालो ठाउँ थियो। भिरालो ठाउँ गएपछि उहाँको चस्मा खस्यो। चस्मा खसेपछि चस्मा खुट्टा भाँचियो। चस्मा खुट्टा भाँचिएपछि दुईजना अरू गार्ड पनि जानुभएको थियो है, होइन भालुपुते जानुभएको थियो दुईजना।
च्याप्प दुईजना गएर समाए, समाइसकेपछि दुईटाले गाला गाला मारे,
दुईजनाले चाहिँ गालामा यसरी प्याट प्याट हाम्रो स्टाफलाई हान्ने भनेर उहाँहरूले भन्नुभयो। त्यो भनिसकेपछि त्यहाँबाट सन्तोषले के भनेपछि यो चस्माको पैसा अब उहाँ गएपछि थाहा हुन्छ, तिराउँछु तिराउनु भनेर उसले भन्यो। हामीले अझ पछाडि हात लगाएर मान्ने भनेको थिएँ, नमान्नुहोस् पर्दैन, उहाँ भाग्नुहुन्न, छोरो उहाँ यहीँ छ, हामी यहीँ छौँ भनेपछि उहाँहरू दुईजनाले समातेर लिएर गाडीमा बसाल्नु भएको त्यही हो कुरो।
उहाँ स्पोर्टमा थियो, त्यतिसम्म भयो, उहाँ भाग्न
गाडीमा बसाले।
स्पोटमा त्यो पछि गाडीभित्र हालेर ल्याए, गाडीमा हालेर
खोज्नु,
ए बाबु हो
ल्याएर यहाँभित्र के भयो हामीलाई थाहा छैन त्यो कुरो घटना।
छोरा हुनुहुन्थ्यो स्पोर्टमा भन्नु, छोराको हुनुहुन्छ, तपाईँ यतापट्टि आइदिनु न।
हो छोरा उहाँ स्वयं प्रत्यक्ष।
सुन्नुहोस् है,
के चाहिँ भयो
त्यहाँको स्पोर्ट भन्नु पर्यो।
तपाईँको नामसहित?
मेरो उत्तम लामिछाने हो, म धनिराम लामिछानेको छोरा हो होइन। छलफल चल्यो, रुख काटियो, कसले खबर गर्यो थाहा भएन। बिहान दुईजना गए, अलिअलि पक्राउ सक्राउ गरे, आमा हुनुहुन्छ, आमालाई ल्याएर आए। आइसकेपछि उहाँहरू उहीँ बसिरहनु भयो, गाडी ल्याएर आयो दुईजना कर्मचारी होइन। बसिराखेपछि त्यहाँ छलफल भयो गाउँमा बसेर, अब मिल्ने ठिकै छ त, अब सरसल्लाह गर्ने, जे होस् अब यो केसलाई धेरै लम्बा चौडा नगर्ने, यहीँ मिल्ने भन्ने भयो। मिल्ने भन्ने कुरा सबै टिपोट गरेर सही गराउने बेला कुरा के भयो भने मेरो बुवाले मेरो श्रीमती लगेर थुन्ने अनि मलाई पनि सही गराउने र अनि मलाई पनि लगेर थुन्ने भनेर तिमीहरूले सही गराउने, म सही गर्दिनँ, म सही गर्दै गर्दिनँ।
छैन, हामी धेरै समय।
मेरो श्रीमतीले बिहान पकाएको भात दाल त्यहीँ छ, त्यो भात दालको जरिवाना पनि तिर्नुपर्छ मलाई यदि सही गराउने हो भने, होइन भने मिल्छ भने मिलाऊ भन्दै हुनुहुन्थ्यो। त्यसपछि त्यस्तै त्यस्तै भयो थियो, कर्मचारीहरू आए अनि त्यसपछि वनको समिति पनि हुनुहुन्थ्यो, उहाँहरू पनि आउनुभयो, छलफल हुँदै थियो। त्यसपछि मैले बुवालाई भने यसो यसो भयो, अब मिल्न त पऱ्यो त, जे भए पनि गाउँठाउँमा अब गाउँलेले भनेपछि मान्न पऱ्यो भन्ने कुरा भयो, ठिकै छ त त्यो पनि मानौँ भनेर छलफलमा अन्तिममा थियौँ। यताबाट दुईजना, त्यो रेन्जर भन्ने एकजना सन्तोष भन्ने गरेर दौडेर गयो। गइसकेपछि ए तिनीहरू त आए के भनेर बुवा सर उठेर जानुभयो। लगभग 10 मिटर 15 मिटर दुरीमा जाने बेला अब त्यहाँ मोलखात छ, मोलखातमा ठ्याक्क अल्झिएर पल्टिनु भयो। पल्टिसकेपछि गएर यसरी घाँटीमा दुईवटा हात लगाएर समाएको उसले पनि, अनि त्यो फर्ल्याङ पल्टिँदाखेरि एकचोटि त्यो पनि तल पऱ्यो, त्यो रेन्जर पनि परिसकेपछि अनि उसले रेन्जर गइसकेपछि दुईवटा तिनी गार्ड गएर दुईवटा हातमा समाएर उल्टा हातले गालै गालामा हाने होइन। माथितिर ल्याइसकेपछि हामी बसेका ठाउँमा अब मैले पनि बन्चरो हानेर टाउको फुटाउन सक्थेँ। नेपाल सरकार गइसकेपछि नेपाल सरकारलाई त मान्न पऱ्यो, म नेपालको नागरिक हो, मैले सोचेको हो त्यहीँ फेरि त्यो अहिले बनाएको कुरा होइन, उहाँहरू हुनुहुन्छ, मैले पनि हान्न सक्थेँ, ढुङ्गा थिएँ, अब गाउँमा त के के हुन्छ हुन्छ अनि सकिन्थ्यो।
बाला पिटेपछि त हान्ने सकिन्थ्यो नि त।
तर नेपाल सरकार आएछ, आमालाई लगेर थुनिया छ, बालाई लग्यो भने बा आमा सहज भएर छुटेर आयो भने त मलाई पनि सजिलो भयो भनेर, अथवा मैले हानेँ भने त म पनि जेल जान्छु, मेरो बा पनि जेल जाने, आमा पनि जेल जाने, म पनि जेल गएँ त सकियो त हाम्रो परिवारको खेलै भनेर मैले चलाइनँ। त्यसपछि माथितिर ल्याइसकेपछि ए बाबु हो मलाई नहान नहान, यस्तै हात थोडाएर नहान, मेरो छोरो यहीँ छ, म भाग्दिनँ, भाग्ने मान्छे होइन भन्दै हुनुहुन्थ्यो। त्यसपछि आमा गाली दिँदै तैँले मेरो चस्मा पनि फुटास्, तँलाई यो पनि तिराउने भन्दै हान्दै आएका हुन्। दुईजनाले गाडीमा ल्याउने बेलासम्म यता मुखी यता
कति बजे त्यहाँबाट गाडीमा हालियो उहाँलाई? अन्दाजी
4 बजेपछि हो, 4 बजेपछि हो,
त्यस्तै होला।
4:30 पछि, 4:30, 4:30मा गाडी चढेको मान्छे 5 बजे मलाई खबर जान्छ, ल सुसाइड भयो धनीरामको भनेर मलाई फोन गयो।
जो 4 बजे पछाडि 4:30 को बिचमा चाहिँ उहाँलाई
फोन गइसकेपछि मैले घरमा कसैलाई नभनिकन सुरु सुरु यहाँ आउँदा यस्तो छ घटनाको अवस्था होइन, अत्याचार गर्ने ठिक छ, बुटो काटियो जरिमानातिर त तयार थियौँ त, आमालाई ल्याएर यहाँ थुनिसकेपछि त सिद्धिया थियो त। मेरो घरमा तालचा लगाएको छ, त्यो रेन्जरले तालचा लगाएको छ, त्यो तालचा अझै छ होइन, तालचा लागेको छ एउटा कोठामा, काठ जो काठ चिराइमा हामीले त्यो छेउको बुटा त्यो काठ त्यहीँ राखेको छ, तालचा लगाएको छ, रेन्जरले लगाएर राखेको छ, चाबी कसलाई दियो मलाई पनि थाहा छैन।
तपाईँको घरमै तालचा लागेको छ।
त्यति गरेर आइसकेपछि अनि फेरि मान्छे ल्याएर मार्ने, त्यो मान्छे मार्ने उद्योग हो यो, जिल्ला वन हो कि के हो यो, डिभिजन वन हो?
ठिक छ, तपाईँको कुरा सुन्यौँ हामीले। ठिक छ, तपाईँको कुरा सुन्यौँ।
मेरो माग सुन्नुहोस्, मेरो माग त्यो दुईटा कर्मचारी र दुईटा
हजुर
कर्मचारी चाहिँ चाहियो चिन्तामणि सर, त्यो जो नेपाल सरकारले ड्युटीमा खटाएको त्यो जो कर्मचारी थियो त्यो कर्मचारी चाहिँ चाहियो है,
गाँठ यहाँ चाहियो। तिनीहरूको अहिले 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 यतिखेरै अहिले एकछिन है, एकछिन सुन्नुहोस् है, एकैछिन सुन्नुहोस्।
त्यो मान्छे चाहियो।
त्यो दुईटा कर्मचारीको मापसे चेक हुनु पर्यो, मेडिकल रिपोर्ट पनि चाहियो, गरेको छ कि छैन, भोलि होइन अहिले चाहियो, भएन भने त्यो काम हुँदैन।
अहिले तत्काल मेडिकल रिपोर्ट चाहियो। उनीहरूले मादक पदार्थ सेवन गरेको भन्ने कुरा आइरहेछ, त्यसको लागि चाहिँ तत्काल तिनीहरूको मेडिकल चेक हुनु पर्यो हाम्रो निगरानीमा।
अनि त्यसपछि यो वन कार्यालयलाई जानकारी गराउने, फलानु धनिराम लामिछाने मिल भएको मान्छेले दार काटिरहेछ भनेर जानकारी गराउने मान्छे पनि चाहियो।
अनि त्यो मान्छे चाहिँ चाहियो, नेपाल सरकारले खटाएको कर्मचारी हो,
मान्छे मार्ने उद्योग गर्ने त्यो जानकारी गराउने र ती दुईटा कर्मचारी हुन् होइन।
सुनियोजित तरिकाले मारे हो ल्याएर।
अब यदि त्यो हुँदैन भने अब यो कार्यालय के हुन्छ के हुन्न थाहा हुँदैन। सबै जनता मेरा साथीहरू हुनुहुन्छ, यहीँ हुनुहुन्छ, यो देख्ने साथी हुनुहुन्छ, त्यो पछि अब पछिका कुरा गरौँला। मान्छे मार्ने उद्योग गर्ने पहिलो नम्बरमा त्यो कुरा लगाउने र फोन गर्ने, बसेर घर बसेर ठुलो मान्छे भन्न के वनलाई वनको प्यारो बनेको, वन कार्यालयको प्यारो बनेर हजुर यहाँ धनिराम लामिछाने फलानु मिल मालिकले रुख काटेको छ, यहाँ त उक्राम गरिदियो, सब संसार भ्याइदियो, आएर पक्रिनु पर्यो भनेर भन्ने त्यो मान्छे पनि चाहियो। अनि एकजना पक्रिसके त भ्याइयो त, हामी त जसरी पनि आउँछौँ, मेरो आमालाई छुटाउनु त म पनि आउँछु, बा पनि आउनुहुन्छ भनेपछि त्यो चाहिँ सुनियोजित घटना हो,
छैन, एकजना पक्रिसकेको छ, घरबाट एउटा परिवारबाट एकजना मान्छे पक्रिसकेको छ।
फेरि यो
सुसाइड होइन।
सबै
कोठाभित्र
मलाई थाहा छ, म अहिले 33 वर्ष भएँ,
सुसाइड होइन, सुसाइड होइन, मारेको। वन कार्यालयभित्र कर्मचारी लगायत त्यो कर्मचारी पछि खटाएको थिए, तिनीहरू सबै मिलेर मारेको।
यस्तो के कोठाभित्र लगेर थुनिसकेपछि जब कि मान्छेलाई ल्याएर कोठाभित्र ल्याएर थुनिसकेपछि डोरी कसरी गयो होइन, त्यो कुरा
मारेको ज्यान मारा हो,
वन कार्यालयभित्र कोठाभित्र
हुनु पऱ्यो। सुरक्षाभित्र जब कि हिरासतभित्र थुनिसकेपछि त
हिरासतमा राखेपछि कसैले
पहिला मारेर अनि लगेर थुनायो त्यहाँ।
कसरी चाहिँ त्यहाँभित्र चाहिँ मान्छे ऊ भयो होइन। मान्छे गएर त्यहाँभित्र गएर अहिले भर्खर उहाँको श्रीमतीले के भन्नुभएको छ, उहाँलाई मलाई बाहिर निकालेर दुईजना मान्छे गएर भित्र पिटेछ भन्ने कुरो भएपछि मान्छे पिटेपछि मर्छ नै,
जे चाहिँ बाहिर बस्नु भएको छ उहाँलाई चाहिँ बाहिर धकेलेर भित्र गएर दुईजना मान्छे छिरेर पिटिया छ त्यहाँ बगैँचा। काठ चिरेको केसमा त्यत्रो मान्छे मारेको केस त होइन नि त। काठ चिर्नु भनेको गाउँघरका सुक्या मुक्या मुढा जले पनि चिर्छ, ल्याएर भित्र ल्याएर यहाँ कोठाभित्र थुनेर हान्नुपर्ने आवश्यकता त होइन नि त।
छिर्छ।
मान्छे समातिसकेको छ, एकजना मान्छे परिवारको मान्छे समाते आउँदैन
दर्ताभित्रको बुटा हो फेरि होइन,
दर्ता पूर्जाको
मान्छे खोज्दै,
कि होइन भने जानै
दर्ता
दर्ताको छेउमा हो
ल्याउनु पर्यो नि, जानै ल्याउनु पर्यो के,
जग्गाको छेउको बुटा
सबै परिवार उहीँबाट उठाएको भए हुन्थ्यो नि त।
कि
हो।
मान्छे बाहिर
सबै परिवारले मात्रै
त्यो।
लगेर बगाइदा यहाँ भित्र हालेर कुटेर
उठाउनु पर्यो
फेरि उहाँबाट साबुत मान्छे भित्र आइसकेपछि भित्र मरेको छ त मान्छे
मारिएछ।
हो भनेपछि
त। यहाँ भित्र पानी खुवाएको, वडा अध्यक्षले भित्र गएर पानी खुवाएछन् होइन, पानी खुवाइसकेपछि लास यहाँ भित्र मरेको छ भनेपछि पासो लाएर यहीँका कर्मचारीले मारेर पासो लगाएको होइन।
एकदम हो।
हो त।
यहाँभित्र ल्याइसकेको कर्मचारी जो जति ल गल्ती नै गर्यो तर सुरक्षित त हुनु पर्यो नि त।
त्यही त
सुरक्षित हुन पर्यो। भित्र लास परेको छ क्या, भित्र लास परेको छ यहाँ।
हुनु पर्यो के।
सर परिचय,
म मुन राउत, डिभिजनल वन अधिकृत, यही डिभिजन वन कार्यालय सुर्खेतमा।
के घटना घट्यो सर तपाईँको कार्यालयमा आज?
त्यही त आज दुःखद घटना घट्यो। बिहान चाहिँ 10 बजे मलाई जानकारी भएको थियो कि त्यहाँ वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 13 झुप्रा खोलामा सालको रुखहरू कटान भई चिरान भइरहेको थियो। हामी समात्न खोज्दाखेरि संलग्न व्यक्तिहरू फरार भएको र एकजना महिलालाई चाहिँ हामीले पक्राउ गरेका छौँ भन्ने खाले भयो। अनि त्यसपछि म अरू कार्यालय काममा व्यस्त भएँ। अनि हामी त्यो बरामद भएको काठलाई चाहिँ सुरक्षित साथ यहाँ कार्यालयमा ल्याउने प्रबन्ध भइरहेको थियो। त्यसै सिलसिलामा अभियुक्त जुन अहिले हामीले पक्राउ गरेर ल्याएको महिलाको जुन श्रीमान उहाँ चाहिँ आउनु भएको छ भन्ने खबर भएपछि अनि त्यही किसिमको टोली मोबिलाइज भएछ। अनि र हुँदाखेरि चाहिँ उहाँलाई समातेर पक्राउ गरेर 4:30 बजेतिर चाहिँ उहाँहरू भित्र छिर्नु भएको हो। मैले त्यो सिसी क्यामेरामा भएँ। अनि त्यसपछि हामीले महिला प्रत्यक्ष रूपले काठ र रुख कटान र काठ चिरानमा चाहिँ संलग्न हुनुहुन्न भन्ने कुरा चाहिँ बुझिएपछि उहाँको श्रीमानलाई चाहिँ यहाँ अनुसन्धान तहकिकतको रूपमा चाहिँ उहाँलाई थुनामा राख्ने र स्वास्थ्य परीक्षण लगायतका कानुनी प्रक्रियाहरू अगाडि बढाउने र महिलालाई पछि कार्यालयले खोजी गरेका बखत उपस्थित गर्ने गराउने गरी सम्बन्धित सामुदायिक वनको अध्यक्ष र वडा अध्यक्षको जिम्मा जमनीमा, संयुक्त जिम्मा जमनीमा छाड्ने मोटामोटी हाम्रो टिमको सल्लाह भएको थियो र त्यही सल्लाह अनुसार चाहिँ हामीले चाहिँ काम कारबाही अगाडि बढाउन भनेर कागजातहरू सबै तयार हुँदै थियो र श्रीमतीलाई बाहिर राखिएको थियो र श्रीमानलाई चाहिँ भित्र राखिएको थियो। भित्र राख्दाखेरि चाहिँ पछि सही गराउन जाँदाखेरि चाहिँ दुःखद घटना घटेको भेटियो। र
सर, तपाईँले यो भन्नुभयो, यो तपाईँले यो भन्दै गर्दा त्यहाँका स्थानीयहरूले के भनेका छन् भने उहाँलाई लिन जाने बेलामै जहाँ पक्रिनुभयो त्यहाँ नै पिट्दै लिएर आइएको छ। त्यहीँबाट भन्दा त तपाईँको जो उहाँलाई नियन्त्रणमा लिन जानुभएको कर्मचारीको चस्मा शुद्ध फुटेको छ, झगडा गर्दै आउनु भएको छ, लड्दै आउनु भएको छ भने सर को जानुभएको थियो उहाँलाई नियन्त्रणमा लिनको लागि?
फरेस्टर सन्तोष खत्री, वनरक्षक पीयूष तिवारी, उहाँहरू जानु, अरू सपोर्टिभ स्टाफहरू जानुभएको थियो।
हजुर हजुर। उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने कि नगर्ने सर?
होइन, त्यो अब त्यस्तो आएपछि त छानबिन।
सर, हामीले त्यहाँका स्थानीयहरूसँग कुराकानी गरेका छौँ।
हजुर
उहाँहरूले भन्नुभएको छ कि त्यहाँनिर कुखुराको मासु र रक्सी खाएर कुराकानी नमिलेर यहाँ चाहिँ सिडिओसँग कुरा पुगिसक्यो, माथि माथि कुरा पुगिसक्यो, मिलाउन गाह्रो हुन्छ भन्दै बार्गेनिङ हुँदै बार्गेनिङ भइसके पछाडि पछि बार्गेनिङ नमिलेर म लैजान्छु भन्ने बेलामा धकल पकड हुँदै झगडा गर्दै पिट्दै पिट्दै तपाईँको गाडीमा हालेर यहाँसम्म लिएर आइयो भन्ने कुरा त्यहाँका प्रत्यक्षदर्शीले भन्छन् भने यहाँ आइसकेपछि सम्बन्धित मृतकको श्रीमतीले भन्दै हुनुहुन्छ मलाई बाहिर निकालियो, भित्र पिट्दै हुनुहुन्थ्यो, मैले सुनेको थिएँ भनेर भन्दै हुनुहुन्छ। सर, कसको कुरा पत्याउँ हामी?
नै अब यो त अब छानबिन गरेर सत्य तथ्य बाहिर आएपछि।
सर, कर्मचारी कहाँ छन् सर?
हजुर, अहिले कर्मचारी आफ्नो बस्ने ठाउँहरूमै हुनुहुन्छ होला।
तिनी कर्मचारीहरू कहाँ छन्? अनि उहाँहरूको डक्टरी गर्न पर्ने कि नपर्ने, उहाँहरूले मदिरा सेवन गर्नु भएको थियो कि भएको थिएन, हेर्ने कि नहेर्ने सर?
नै होइन, यदि त्यस्तो हो भने छानबिन भइहाल्छ, सत्य तथ्य बाहिर निस्कन्छ र यदि त्यो साँचो हो भने कानुनी कारबाही
सर, उहाँहरूले मदिरा सेवन गरेर यसरी पिट्दै ल्याउनु भयो भनेर पीडितले अहिले भनिरहेको परिस्थिति छ। अनि तपाईँले चाहिँ तपाईँको चाहिँ त्यो डक्टरी कहिले भोलि गर्नुहुन्छ? सकिसके पछाडि टाइममा गर्नुपर्ने होइन सर?
होइन। अहिले यो तपाईँले भन्नुभयो र मैले थाहा पाएँ र मलाई रिपोर्टिङ फेरि आज जुन घटना घट्यो नि, अनि उहाँले पनि कहिले गर्नुहुन्थेन रे, आज चाहिँ गरेको भेट गर्नुभएको रहेछ, यो अचम्मको कुरा र अनि अपशब्द पनि बोल्नु भएको रहेछ भन्ने कुरा पनि बाहिर आयो।
हजुर सर। हजुर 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 हो
यो कुरा पनि सायद यहाँले थाहा पाउनुभयो होला होइन।
हजुर हो, थाहा पाइसकेका छौँ। हजुर हजुर
अब जहाँसम्म कर्मचारीको विषयमा यदि उनीहरूले दुर्व्यवहार गरेको र यातना दिएको भन्ने यदि पुष्टि हुन्छ भने उनीहरू कानुनी कारवाहीभन्दा बाहिर जान सक्दैन।
सर, गाउँमै राम धुलाई पब्लिक धुलाई गर्दै आइरहेछ, पब्लिकले देखिरहेको छ। एउटा मान्छेले झुट बोल्यो, दोस्रो मान्छेले झुट बोल्यो, जति छन् सबले झुट त बोल्दैन होला नि सर। एउटा रुँदै गरेर श्रीमानको लासलाई कुरेर बसेकी महिला आफ्नो बाबाको लास देखेको छोराले झुट बोल्यो
अवश्य त्यो छानबिनबाट सत्य तथ्य बाहिर आउँछ र आए तिनीहरू दोषी ठहर्यो भने अवश्य पनि कारवाही हुन्छ, उनीहरूले उन्मुक्ति हुँदैन।
सर। उनीहरूको डक्टरेट त अहिले गर्न पर्ने होला नि। उनीहरूले चाहिँ तपाईँले पनि सुनिसक्नु भएको छ, हामीले पनि सुनेका छौँ, रक्सी खाएर कुरो नमिलेर, डिल नमिलेर सर पिट्नु पिटेर लिएर आएका छन् सर। डक्टरेट नगर्ने सर?
होइन, डक्टरले त्यस्तो अहिले त्यस्तो भइहाल्यो भने पनि म अहिले बुझ्छु, बुझेर हेर्दैछु।
सर, माग छ, पीडित परिवारले माग गरिरहेका छ, यिनीहरूले यतिसम्म गरेका हुन्, उनीहरूको चाहिँ डक्टरी तपाईँको गरिनुपर्छ लगायतका विभिन्न मागहरू छन् सर।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
उनीहरूले हामीसँग भनेका छन् सर, हाम्रो क्यामेरामा भनेका छन्, अनि त्यो तपाईँले नगरिदिने?
होइन नै छुट छैन, छुट छैन।
गर्नु पर्दैन सर, छुट छ उनीहरूलाई सर, गर्नुहुन्छ
हुन्छ, हामी त्यस्तो आयो भने म अहिले सल्लाह गरेर टिममा पठाइदिन्छु।
सर? आइसक्यो सर, आयो भने होइन, आइसक्यो सर, उहाँहरूलाई खोजेर हजुर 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 उहाँहरूको डक्टरी गर्नुहुन्छ यहाँले, उहाँहरू कुन मुडमा जानुभएको थियो, कसरी झगडा गर्दै आउनुभयो, उहाँहरूको हुलिया हेर्नुपर्छ सर।
ल हुन्छ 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 हुन्छ, तपाईँले भन्नुभयो, मैले पहिलोचोटि सुनेँ, भर्खरै थाहा पाएँ होइन, यो कुरो योभन्दा अगाडि आएको थिएन।
तपाईँको कर्मचारीको हुलिया कस्तो हुन्छ, लड्दै आएको मान्छेको र सामान्य मान्छेको अवस्था के हुन्छ सरले बुझ्नुहुन्छ नि सर त्यो कुरा त, यस्तो सामान्य कुराहरू रहे
होइन ठिक छ, तर अब यसो मापसे जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने धरकपट गर्दाखेरि पक्राउ गर्दाखेरि कहिले अब केही तलमाथि भएको हुनसक्छ, त्यो फरक कुरा हो।
सर। श्रीमती यहीँ छ भने क्या, श्रीमती यहीँ छ, छोरासँगै छ, त्यसरी चाहिँ घोक्रे ठ्याक्कै पार्न पर्ने कारण के रह्यो
नै ठिक छ, ठिक छ, त्यो त नै ठिक छ। होइन, उहाँलाई पक्राउ गर्ने बेला उहाँ हुनुहुन्थेन, श्रीमती हुनुहुन्थेन, श्रीमतीको कुरा सुन्नु भने हाम्रोमा हुनुहुन्थ्यो
तर श्रीमती त तपाईँको कार्यालयको जिम्मामा हुनुहुन्थ्यो नि त, उहाँले श्रीमतीको माया मार्नुहुन्थ्यो भन्ने लाग्छ हजुरलाई?
नै मान्नुहुन्थेन, नै त्यो त थिएन।
त्यो थिएन नि त। उहाँको परिवारको एकजना सदस्य यहाँहरूको नियन्त्रणमा हुनुहुन्छ भने उहाँ त ढिलो चाँडो आउनुहुन्थ्यो, अनि घोक्रे ठ्याक्कै पारेर पिट्दै पिट्दै ल्याउनु पर्ने कारण के भयो सर यस्तो हतार हतारमा?
नै होइन, यदि त्यस्तो गरेका हुन् भने त्यो गलत भएको हो र कानुनी कारबाही हुन्छ।
हस् सर, समयको लागि धन्यवाद।
Thank you, thank you.
थप जानकारी लिन मसँग यस कार्यालयका कर्मचारी सम्भवतः हुनुहुन्छ, उहाँसँग परिचय। सर परिचय।
धन्यवाद। म सूर्यप्रसाद शर्मा, यहाँको वन अधिकृत।
हजुर, के भयो सर, घटना के हुँदैछ यहाँ? एकजना परिवारको सदस्य ल्याइएकै थियो, के त्यस्तो परिस्थिति पऱ्यो झम्टेरै लिएर आउनु पर्ने, पिट्दै पिट्दै ल्याउनु पर्ने, के बाध्यता भयो तपाईँहरूलाई? र फेरि त्यहाँ जाने बेलामा कर्मचारीहरूले चाहिँ मदिरा सेवन गरे, झगडा गरे, दुनियाँ गरे, डिल नमिलेपछिको झगडा हो यो, लडाइँ हो भन्छन् स्थानीयहरू त्यहाँका। के डिल मिल्न पर्ने थियो त्यो त हामीलाई थाहा छैन, सुनेको कुरा हो। र अहिले ती लिएर आउने कर्मचारीहरू जो मृतकलाई नियन्त्रण गरेर कार्यालयसम्म लिएर आउने कर्मचारीहरू कहाँ छन् सर?
तपाईँले भनेको कुराहरूमा त अब होइन, पब्लिकले भनेको कुराहरूमा त अब हामी धेरै कुराहरूमा त अनभिज्ञ नै छौँ होइन।
सर पब्लिकले भनेको कुरा। हजुर हजुर
तर जुन अब नहुनुपर्ने दुःखद घटना भयो होइन, यसमा अब यो वन कार्यालय पनि होइन दुखितै छ।
हजुर हजुर
हामी त्यसैमा सहजीकरणतर्फ लागिरहेका थियौँ होइन, उहाँले ल्याइसकेपछि।
हजुर हजुर
र अब जुन पक्राउ गर्न गएका जुन हाम्रो सब डिभिजन वन कार्यालयका कर्मचारीहरू थिए सम्भव र उसलाई चाहिँ अब प्रहरी जुन तपाईँले मादक पदार्थ सेवन गरेको यो गरेको भन्नुभयो, यदि त्यो हो भने नै मैले बुझेँ।
हजुर हजुर पब्लिकले भनेको सर, मैले सूचना पाएँ भन्नुहोस् न।
प्रहरी तपाईँलेबाट सूचना पाएँ, तपाईँबाट पहिलोपटक सूचना पाएँ मैले।
हजुर हजुर
त्यो चाहिँ जिल्ला प्रहरी कार्यालय सुर्खेतको जुन अब यहाँ जुन खटेर आउनु भएको छ इन्सपेक्टर साहब, उहाँले आफ्नो सम्पर्कमा बोलाएर जिल्ला प्रहरी कार्यालयमा बोलाउनु भएको।
हजुर
अब त्यो सम्बन्धी अनुसन्धान प्रहरी कार्यालयले गर्ला।
जस उहाँहरू चाहिँ अहिले प्रहरी सम्पर्कमा पुगिसक्नुभयो भन्ने कुरामा विश्वस्त हुँदा हुन्छ नि सर।
मादक पदार्थ पुगिसक्नु। हजुर, हस् हस्, धन्यवाद।
हस् सर, समयको लागि धन्यवाद।
डिएसपी भनेको नर्मल मान्छे होइन, एउटा जिम्मेवार व्यक्ति हो क्या हजुर। त हामीले तपाईँलाई के रिक्वेस्ट गरिरहेको छ?
मैले तपाईँलाई के भनिरहेको छु?
रिक्वेस्ट त हजुरलाई हामी दुईटा भाइ जान्छ एउटा छोरो जान्छ भनिरहेको छ त सर।
तपाईँलाई देखाइदिन्छु भनिरहेको छु त। अनि भइसक्यो त, दुईजना भाइ, दुई एकजना छोरालाई देखाइदिन्छु भन्छ त।
हामी ल हजुर लगिदिनु नि त।
हजुर
जस्तो हाम्रो मान्छे मरे अपर्यासत मरे हो त सर, कालगतिले मारेको छैन होइन, नै अरू साइड लाग्छ क्या सर मान्छे।
अरू निस्किँदा के हुन्छ? देखाइदिन्छु भन्छ।
यहाँ ल्याउने ल्याएर झुन्डाउने मान्छे चाहियो। तपाईँहरूलाई खबर गर्ने मान्छे चाहियो। धनिराम लामिछानेले रुख काटेछ भनेर खबर गर्नेदेखि ल्याएर यहाँ झुन्डाउनेले त्यसको बाउ झुन्डाओस्, त्यसपछि हामी लास बुझ्छौँ। किन मिल्दैन?
पीडितलाई यस्तो
गरिब दुखीलाई जे गर्दा पनि हुन्छ, किन नगर्ने? गरिब दुखी भनेर हेप्न पाइयो, चेप्न पाइयो। मान्छे चाहियो हामीलाई, त्यहाँबाट हथकडी लाएर लाउने मान्छे चाहियो। के गर्नुपर्छ त्यसलाई सामने ल्याउनुहोस्, त्यस पछाडि हामीले गर्छौँ। किन जाने हामी उता? हामीलाई चाहियो त्यो वहाँबाट हथकडी लाएर ल्याउने मान्छे चाहियो। कहाँ छ त्यो गाउँबाट? चन्द्रपुरबाट धनिराम लामिछानेले रुख काट्यो भन्नेदेखिको मान्छे ल्याएर यहाँबाट हथकडी लाएर यहाँ झुन्डाउने मान्छे चाहियो। त्यसको बाउ झुन्डाओस्, त्यसपछि पीडा के हो बुझ्छ। ठाउँमा छु भनेर जे पनि गरिदिने। गरिब दुखीलाई जिउँदै आगो लगाइदिए, तेरा बाउ आमालाई आगो लगा, त्यसपछि हामी पनि सहन्छौँ। हाम्रो मान्छे मासु नखाइ हामी जान्नौँ, हामी मासु नखाइ जान्नौँ। लास होइन, त्यो झुन्डाउने मान्छेलाई बाउले बाउ त्यसको बाबुलाई हामी झुन्डाउँछौँ, त्यस पछाडि लास कस्तो एकैछिन छोडिदे
चाहियो हामीलाई। के एकैछिन हो
यता हेर, नकरा भनेको चुप नकरा भनेको चुप
मलाई नचला।
बढी बोल्ने
हामी त बोल्ने पीडा हामीलाई परेछ, पीडा हामीलाई परेछ के।
अहिले हेर्नु पाइन्न, त्यसरी हेर्नु पाइने भए सबले हेर्थ्यो त्यसलाई।
हजुर
कानुन प्रक्रिया सबैले मान्नुपर्छ, कानुन भन्ने कुरा त्यसै हुन्छ।
कानुन मानेर त ल्याएर मारे त आज थलामा। किन मारे ल्याएर? किन मारे ल्याएर? मार्न ल्याएका हुन् यहाँ? खोजेर ग्यार्ने गइगयो मेरो दाइको ज्यान आउनु जति खोजे पनि अब मेरो दाइको ज्यान फर्किन्न। यिनको सबै फर्किन्छ, यिनले पैसा खान्छन्, यिनले रुपियाँ खान्छन्, खाइसके तार काटे लगेर खाए, सबै खाए। मेरो दाइ आउनु अब, मेरो दाइ फर्केर आउनु।
हामीलाई केही होइन, चन्द्रपुरमा रुख काट्यो भनेर खबर गर्नेदेखि लगेको मान्छे र यहाँ ल्याएर झुन्डाउने मान्छे सार्वजनिक गर, त्यस पछाडि के गर्नुपर्छ हामीले गर्छौँ।
नम्बर सहित चाहियो हामीलाई। मेरो दाइको सास आउनु अब।
पार र पाउँछ, पुलिस घेरा हालेर बस्छु भने होला, तेरो 3 पुस्तासम्म हामीले देखाउँछौँ, बुझिस्?
हो दर्शक महानुभावहरू, यही डोरी, यही रातो डोरी जो तपाईँलाई हामीले भर्खरै देखायौँ, यो रातो डोरीमा झुनिएका छन् रे धनिराम। यो डोरी यो झ्यालमा बाँधिएको छ र यो डोरीमा धनिरामको लास झुन्डिएको छ भन्ने हामीले सूचना पाएका छौँ। हामीले यो लास भएको ठाउँभित्र गएर लासको वर्तमान अवस्था त यहाँलाई देखाउन सकिरहेका छैनौँ र सक्दैनौँ पनि। यस विषयमा के हुँदैछ निरन्तर यहाँलाई देखाउँदै जानेछौँ। दर्शक महानुभावहरू, यति बेला हामीले पाएको खबर अनुसार जो पीडित परिवार हुनुहुन्छ, पीडित परिवारले जो धनिरामलाई नियन्त्रण गर्न गएका चारजना उनीहरूले लगाएको आरोप अनुसार जहाँ घटना भएको थियो त्यही ठाउँमा उनीहरूलाई कुटियो पिटियो लछार पछार गरियो, पिट्दै पिट्दै गाडीमा हालियो भन्ने कुरा छ। त्यहाँ गएका चारजना कर्मचारी, तपाईँको जानकारी गराउँ यहाँहरूलाई, सब डिभिजन कार्यालय सहायक वन अधिकृत कृष्णराम धिताल, त्यसै गरी सब डिभिजन कार्यालयका फरेस्टर सन्तोष खत्री, त्यसै गरी वनरक्षक पीयुष राज तिवारी र वनरक्षक सुरेन्द्र राणालाई दोषी बनाएर किटानी जाहेरी दिने तयारी भइरहेको खबर हामीले पाएका छौँ। र यो किटानी जाहेरी दिइसके पछाडि यो घटना सम्बन्धित प्रहरीले हेर्नेछ, प्रहरीको नियन्त्रणमा जानेछ, अनुसन्धान गर्नेछ, दोषीलाई कडाभन्दा कडा कारवाही गर्नेछ। नागरिकले यही आशा गरिरहेका छन्। यो देशमा न्याय मरेको छैन, निर्दोषलाई फसाउनु हुँदैन तर दोषीलाई कदापि छोड्न हुँदैन। त्यसैले आफ्नो परिवारको सदस्य गुमेका परिवारका जनहरूले आँखाको डिलमा पिल पिल आँसु राख्दै न्याय मागिरहेका छन्। यो देशमा न्यायको आशा मरिसकेको छैन। त्यसैले नागरिकहरूले हामीले न्याय पाउनुपर्छ भनेर चर्को आवाजमा बोलिरहेका छन्। त्यसैले न्याय पाउनुपर्छ, अन्यायमा परेकोले कडाभन्दा कडा कारबाही हुनुपर्छ दोषीलाई। हाम्रो निरन्तर अपडेट रहिरहनेछ, हामी सँगै रहनुहोला। तबसम्मको लागि क्यामेरामा सीता आचार्यलाई धन्यवाद दिँदै चिन्तामणि कणेल बिदा माग्छु। नमस्कार।